डोर्याएकै हो। अर्कोले के भन्दा लगेर बजारमा बेचेको हो। अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ। ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछन्, होइन यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छु, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भनेछ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबैले। ससुराबाले बुझिरहेछन् गडबडी, there is something रङ, त्यहाँ केही गडबडी छ, दालमा कुछ कालो छ। ससुराबा दुखी दुखी हुँदै गर्दा यसो हेरे त प्रहरी चौकीको आँगनबाट त छोरी पनि छिर्दैछ। अब ससुराबाले के सोच्नु भएको छ भने यो चोरीको कारणले छोरीको भविष्य बिग्रिनु हुँदैन, त्यसैले बरु मैले पनि क्लिन चिटै हो भन्ने कुरा भनिराखेर छोरीलाई लिएर यहाँबाट हिँड्नु नै राम्रो हुन्छ भनिराखेर त्यसपछि अर्कोले क्लिन चिट भन्दै गर्दा ताली बजाइदिए ससुराबाले। छोरीले सोधिन् के भएको भन्दा यहाँ अलिकति आरोप लागेको थियो, ज्वाइँ साहबले क्लिन चिट भयो, 84 सालको वैशाखमा हुने तेरो बिहेलाई केही पनि असर पर्दैन, ल चल छोरी भनेर छोरीलाई लिएर गए।